ममु।
हजुर।
अनि यस्तो पानी पानी बेला के गर्नुभएको त हजुरले?
हेर न सानो, बाबाले मकै खाने होइन भन्नुभएको थियो बिहानै। अनि खाने भनेको पानी कत्रो आयो आउन नि यहाँमा यो चुलो भिजेर त्यस्तै, हेर न यहाँ चुलो, त्यो चुलो भिजेर त्यस्तै, ऊ वहाँ पुग्यो पानीको भल त। ए मेरा बा। अनि त्यहाँबाट चाहिँ फेरि खाना त अस्ति त्यहाँ पल्लाहरू ल्याइदिएको थिएँ, छिप्पिया चपलै नछन् बिचरा, अरूले दिए मकै त्यहाँभन्दा कस्तो दिउँ है, जसलाई पनि पकाएर दिनु मन लाग्छ मकै, कलिला त भाँचेर कसले ला भन्छ र। ए आफ्नो घरमा भए कलिलैमा भाँचेर ल्याएर खान पाइयो। उद्घाटन, यो बर्खे मकैको उद्घाटन साथीहरू, पहिलोचोटि पोल्दैछौँ होइन। अनि कलिला मकै आफ्नो घरमा भए जस्तो हुँदैन क्या, जस्तो सुकै भयो नि आफ्नो घरमा भए जस्तो हुँदैन। आफ्नो भए घरमा भए छानी छानी हेर्नु त, खाउँ खाउँ लाग्दो छैन त। कोइला पोलेको त कोइला देखाउँदा सानो।
इस।
घरमै दाउरा ल्याएर।
धन्न चिप्लिन।
हाम्रो त दाउरा नि किन्ने हो क्या फेरि, के अनि गाह्रो छ हौ। अनि त्यही दाउराको कोइलामा अनि पोलेको। अनि साने, तिमीलाई खानु मन लागेन मकै?
हजुर। कस्तो खान मन लाग्यो मिठोसँग।
मिठोसँग खान मन लाग्यो।
पहिला चढाउनु पर्यो देवतालाई।
हामीलाई के बर्खामा हिउँदा त सितिमिति मकै हुन्थेन, बर्खामा जुगा चमरा सुत्लो, जुगा चमरा छोडेपछि रमाइलो छुट्टै लाग्ने कि अब मकै पोलेर खाने दिन आउनु लाग्यो भनेर ओहो रमाएर सरर रातो जुगा छोड्दा त मकैले है, चमरा र रातो जुगा छोड्दा रमाएर हामी खुसी भएर। अर्ग्यानिक भने हो क्या गाउँ भने लहरू गाई नि कराइरहेको गँडा र डुडु गरेर। साथीहरू मकै खान आउनु होला है, नजिक हुन्छ जति टाढाको त सम्भवै हुँदैन है।
गुलियो छ हाम्रो त मकै पनि मिठो।
आउनु होला, म पठाउँछु, यहाँ नि खानु होला, हजुरहरू नि लानु होला। आफ्नो घरमा भए जस्तो चाहिँ हुँदो रहन्छ क्या। मैले भनिनँ खान मन त मलाई अस्ति नैदेखि मकै लागेको, आफ्नो घर बेला भएको थिएन, अर्का घर लिएर झर्न जाने कुरो भएन हेर्नु है। अब दिन त दिएँ नि बिचरा, अस्ति जेठाजुका छोरीहरू आएका मकै खान मन लागेछ, मारा पल्लाहरू गएर मागेछन्। अब बिचरा पाँच छवटा दिन त दिए, तिनवटा त छिप्पेकै परेछ, तिनवटा त पोल्दै पोलेनन् उनीहरूले साह्रो भएर, अनि तिनवटा पोलेर बाँडीचुली गरेर खाए। यस्तो हुन्छ क्या बिचरा, अरूले दिएको भनेको हो कि भन्नु न, आफ्नो घर भए अलिअलि खानु लाग्दो छैन त। हजुरहरू आउनु होला है, आउनु होला, यो कलिलो हुँदैमा आउनु होला, म पठाउँछु, जस्तो सक्छु जति दिन सक्छु त्यति पठाउँछु।
म केरा पनि छ त्यहाँ।
ए केरा अर्ग्यानिक है, यो पनि बोटा त्यहाँ ढल्यो, ढलेपछि बोटामै पाके थुत्दै खाँदै हो, थुत्दै खाँदै गाह्रो छ। मकै चाहिँ झुन्डा राखेको मुसाले खाएरै, चरा मुसाले खाएर भ्याइँदैन भन्छन् नि, यो हिउँदे मकैहरू त खाएर यो मुसाले खा हो सबै, नाङ्गो खोया बनाएको कि मुसाले सबै हेर्नु न मुसाले। ल साथीहरू पक्का गाउँले म है, प्यार नि त्यहाँ सरिया जीवनभन्दा गाउँले जीवन बेस्ट हो क्या, सानो हो कि भन त, हो नि।
हो।
किन भन न, सरिया मान्छेभन्दा हामी धनी हो क्या गाउँले मान्छे, किन भनेर प्रश्न गर कि।
किन मम्मी?
सुन न, सहरमा नि सबै सहरमा गएको चिज गाउँबाट गएको हो सानो।
त्यहाँ छ।
सुन न, अब श्राद्ध गर्नुपर्छ, पुराण लाउनुपर्छ, पूजा लाउनुपर्छ, हरेक घरमा न्वारानदेखि सबैको लागि यही गाईको गहुँत, यही गाईको दुध, यही गाईको घिउ नभई केही कार्य टर्दैन, चल्दैन।
घिउ।
भनेपछि बजारको मान्छे धनी कि हामी धनी?
हामी गाउँको मान्छे।
हामी धनी हो नि है। त्यही भएर अब के गर्ने खास, अब गाउँलेलाई हो बजार लिएर राख्नु पर्ने। अब के गर्ने हो, के गर्ने साथीहरू। ल हेर्नु है, ल हेर्नु, म नङ्गार देखाउँछु हजुरहरूलाई, कति कलिलो छ हेर्नु त, त देखाउ त सानो,
दुधिला मकै।
कोपारम लाग्ने छैन त, हेर्नु त। तर पानीले हेर्नु न यस्तो बनाएको, ओहो नि त गाह्रो छ, गाह्रो छ साथीहरू। ल जाऊ सानो, बाबालाई मकै गर्नु पर्यो भन त जाऊ।
हस् हस्।
फेरि अब परमात्मालाई नदिई खानु हुँदैन कि, परमात्मालाई दिनुपर्छ पहिला, यसो अलिकति भगवान् थानालाई राखेर बल्ल खानुपर्छ। जाऊ सानो, बाबालाई चढाइदिनु भन।
हस्। ममु भ्याइयो पोलेर।
भ्याइयो साने।
ओहो पुग्दैन कि क्या?
पुग्छ।